नाति नातिनाहरू ध्यान दिएर पढेर।
नमस्ते, नमस्ते। मेरो नाम नानी शोभा हो। म चाहिँ जनगणना गर्न गणक भएर आएकी। मनिता बुढाथोकीको घर यही हो?
यही हो नानी, यही हो। बुहारी, यहाँ बाहिर आऊ त बा, यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको छ।
यसरी नै तपाईको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 देखि मंसिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि कोभिड-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिउँ। यस चरणमा कोही पनि नछुटौँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगरौँ। मेरो गणना, मेरो सहभागिता। राष्ट्रिय जनगणना 2078, केन्द्रीय तथ्याङ्क विभाग।
You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 238 जनामा कोरोना संक्रमण पुष्टि। नेपाल बार एसोसिएसनले सर्वोच्च परिसरमा विरोध प्रदर्शन। मूल्यवृद्धिको विषयमा सरकार गम्भीर बन्न नसकेको। अब समाचार विस्तारमा। नेपालमा आइतबार थप 238 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7845 PCR परीक्षणका क्रममा 232 जना र 1278 एन्टिजेन परीक्षणका क्रममा 6 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,14,333 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,496 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 370 जना निको हुँदा हालसम्म नेपालमा 8,00,359 जना संक्रमित निको भएका छन्। हाल 7164 सक्रिय संक्रमित आइसोलेसन र 98 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध नेपाल बार एसोसिएसनले आइतबार पनि सर्वोच्च परिसरमा विरोध प्रदर्शन गरेको छ। बारले चौथो चरणको आन्दोलन अन्तर्गत प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा प्रहरीले रोकेपछि आइतबार पनि धकेला धकेल भएको थियो। सो क्रममा प्रदर्शनमा उत्रिएका वकिलहरूले अदालतभित्र सयौं दंगा प्रहरी उपस्थित गराएर आफूहरूमाथि दमन गर्न खोजिएको भन्दै गृहमन्त्रीको राजीनामा माग गरेका थिए। उनीहरूले प्रधान न्यायाधीश विरुद्ध चर्का नारा लगाएका थिए। प्रदर्शनपछि बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीशको नङ्ग्रा भाँचिसकेको भन्दै राजीनामाको विकल्प नभएको बताउनुभयो। उहाँले अदालतमा सेटिङ मार्फत अहिले पनि मुद्दा हेर्ने काम भइरहेको आरोप लगाउनुभयो। श्रेष्ठले कानून व्यवसायीमाथि दमन गर्नका लागि अदालतभित्र सशस्त्र र प्रहरी राख्नु निन्दनीय भएको उल्लेख गर्नुभयो। त्यस्तै बारका महासचिव लीलामणि पौडेलले आफूहरूको आन्दोलनमा निरन्तर प्रहरी दमन भइरहेको बताउनुभयो। आइतबार पनि प्रहरीको बल प्रयोगबाट गोपाल श्रेष्ठ, गणेश ओली लगायतका अधिवक्ता घाइते भएको उहाँले जानकारी दिनुभयो।
चोलेन्द्र शमशेर जबराको नङ्ग्रा काटिसकेको छ, भाँचिसकेको छ। बिचु यो जुन अहिले गोला प्रणालीको नियमावली जुन पास गर्यो फुल कोर्टले, त्यसैबाट भइसकेको छ। तर एउटा खतरनाक अर्को कुरा के छ भन्दाखेरि जो अहिले अग्रिम रूपमा लिएका हुन सक्दछन् त्यो फिर्ता पाउनको लागि, त्यो अनुसार सम्पन्न गर्नको लागि मुद्दा अहिले फेरि पनि हेर्नको लागि कोसिस भइराखेको छ। खबरदार, त्यस किसिमको मुद्दाहरू हेर्ने काम रोकियोस्। जसले बैना फिर्ता लिनुपर्नेछ उनीहरू भन्नुहोस्, हामी त्यो फिर्ता गराउनको लागि तयार छौँ, त्यसको लागि आह्वान गर्दछौँ। त्यसपछि दोस्रो कुरा, जसले भिजिलान्ते हिजो अस्ति सर्वोच्च नेपाल बारको प्राङ्गणमा पठाएका थिए, हामी कहाँ त्यो पठाउनेको व्यक्तिको नाम पनि आइसकेको छ। त्यो नाम हामीले खुल्ला रूपमा राख्नको लागि हामी समय पर्खिराखेका छौँ। म्याच्योर भएपछि, जसरी प्रधान न्यायाधीशको राजीनामा म्याच्योर भएपछि हामीले मागेका छौँ, त्यस्तै नै त्यस किसिमको कार्यक्रमहरू पनि अगाडि बढ्ने बेहोरा पनि होस गर्नको लागि अनुरोध पनि गर्दछु। खबरदार, बिचौलियाहरूले नेपाल बारको अभियानलाई कतै कुठाराघात गर्ने काम गर्यो भने उनीहरू पनि बस्नेवाला छैन, उनीहरू पनि टिक्न सक्ने अवस्थामा छैन। तेस्रो कुरा, अहिले न्याय सम्पादनमा प्रधान न्यायाधीशलाई त हटाउने काम गर्न खोजिएको छ, तर बिचौलियाहरूलाई पाल्ने काम न्याय प्रशासनको न्याय परिषदबाट न्यायाधीशहरूलाई सरुवा काजमा पठाउने काम अधिकार अहिले पनि प्रधान न्यायाधीशले लिइराखेको छ कानुन विपरीतमा। त्यो नखोसिएसम्म प्रधान न्यायाधीश त ढुक्क भएर बस्ला, उसले त खान पाउने तरिका त अर्को छँदैछ। त्यस कारणले गर्दाखेरि यो रोक्नको लागि उसलाई न्याय प्रशासनबाट पनि जबसम्म खोसिँदैन तबसम्म हामीले अहिले गोला प्रणालीको आधारबाट अब नङ्ग्रा त गयो, उसको दारा गयो भनेर भन्ने र मात्रै सुख पाउने अवस्थामा छैन। अर्को चपाउने दाँत छ, त्यो चपाउने दाँत अन्तर्गत सरुवा काज मार्फत न्यायाधीशहरूलाई थर्काउने काम भइराखेको हुन्छ। उनीहरू एउटा मुद्दा फैसला गराउनु पर्यो भने काजमा पठाउँछ, फैसला गराउँछ, अनि फेरि काजबाट फिर्ता गरिन्छ। त्यो घटनाहरू हामीले देखेका छौँ, त्यो उदाहरणहरू हामीसँग छ। त्यस कारणले गर्दाखेरि न्याय प्रशासन र न्याय सम्पादनमा जबसम्म प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा हट्दैन तबसम्म यो आन्दोलन कायम रहन्छ। त्यति मात्र होइन, त्यस पछाडिका दिनमा हामीले आन्दोलन मार्फत नै यो सुधारका कार्यक्रमहरू सहकार्य न्यायपालिकासँग नेपाल बार, अघि पनि मैले भने, नेपाल बार न्यायपालिकासँग सहकार्य गर्न तयार छ, तर बिचौलियाको पालक, भ्रष्टाचारको पालकलाई राखेर यो सहकार्य हुन सक्दैन, वार्ता हुन सक्दैन। यो भन्ने कुरा मैले हिजो पनि भनेको थिएँ, अघि पनि भनेको थिएँ। कृपया छिटो छोड्नुहोस्, न्यायपालिकाले बचाउनु हो भने न्यायपालिका र नेपाल बारको सहकार्यबाट भोलिका दिनमा सुधारको लागि ठाउँ दिनुहोस्, नभए बाध्य भएर तपाईँ निस्कनु पर्ने अवस्था आउँछ।
भोलिका दिनमा हामीलाई विश्वास छ अदालतभित्र दङ्गा प्रहरीहरू प्रवेश गराइने छैन र आजको कार्यक्रममा प्रहरीको बल प्रयोगबाट हाम्रा साथी गोपाल श्रेष्ठ र गणेश ओलीजी, अधिवक्ता गणेश ओली, सदीप खरेल लगायतका साथीहरू घाइते हुनुभएको छ। गोपाल श्रेष्ठ, गणेश ओली र सदीप खरेल घाइते हुनुभएको छ। म उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र यस प्रकारको प्रहरी हस्तक्षेप कृपया सुरक्षाकर्मीहरूले नगरिदिन अनुरोध गर्छौँ र एउटा भ्रष्टलाई समातेर कारवाही गर्नुपर्ने अख्तियारी प्राप्त भएका प्रहरी कर्मचारी, अनुसन्धान गर्नुपर्ने प्रहरी कर्मचारीले हामी कानुन व्यवसायहरूमाथि नै बल प्रयोग गर्ने र त्यस्ता व्यक्तिलाई को बचावटमा राज्यको जनताले तिरेको करबाट तलब खाएर भ्रष्ट व्यक्तिको संरक्षण गर्न आउने कुरा कुनै पनि हिसाबले यो उपयुक्त छैन। तसर्थ यसतर्फ नलागिदिनु हुन पनि म अनुरोध गर्छु र हामीलाई देशभरका न्याय प्रशासनभित्रका कर्मचारी साथीहरूको, न्यायाधीशहरूको सबैको साथ सहयोग समर्थन छ र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा एक्ला छन्, दुई चारजना बिचौलिया भ्रष्टाचारीहरू मतियारहरू होलान्, त्यसबाहेक समग्र न्यायपालिका उहाँको विरुद्ध छ, समग्र मुलुक उहाँको विरुद्ध छ।
बारको अगुवाईमा कानुन व्यवसायीहरूले प्रधान न्यायाधीश जबराबाट निष्पक्ष न्याय सम्पादन हुन नसक्ने भ्रष्टाचार भएको जनाउँदै उनको राजीनामा माग गर्दै आएका छन्। कानुन व्यवसायीले आइतबार देशभरका अदालतमा बहस बन्द गरेका छन्। आन्दोलनको स्वरूप परिवर्तन गरेको बारले मंसिर 24, 25 र 26 गतेका लागि तोकिएको राष्ट्रिय सम्मेलन समेत स्थगित गरेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पेट्रोलियम पदार्थको मूल्यवृद्धिका विषयमा सरकार गम्भीर बन्न नसके सत्ताधारी पार्टीले नै ध्यानाकर्षण गराउने बताउनु भएको छ। पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता लिनुपर्ने भन्दै सत्तारूढ दल निकट विद्यार्थी संगठनको ज्ञापन पत्र बुझ्दै अध्यक्ष नेपालले जनतालाई नै समस्या हुने गरी भएको पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा सरकारको ध्यानाकर्षण गराउने बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीको कार्यव्यस्तताले यस विषयमा ध्यान नपुगेको हुन सक्ने जिकिर गर्नुभयो। त्यस्तै नेपालले आपूर्ति मन्त्रालयमा मन्त्री नभएका कारण पनि समस्या भएको उल्लेख गर्दै मन्त्रीको नाम दिन आफ्नो पार्टी तयार रहेको धारणा राख्नुभयो। पाइपलाइन जोडिसकेपछि पनि नेपालमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको विषयमा सम्बन्धित निकायसँग बुझ्ने उहाँले आश्वासन दिनुभयो।
अब यी समस्याहरूलाई को कारण पनि खोज्नु पर्यो, समाधान पनि निकाल्नु पर्यो। यसको निम्ति सबभन्दा पहिले सत्तामा बसेको पक्ष अर्थात् सरकार गम्भीर बन्नु पर्यो। सरकार गम्भीर बन्न सकेको छैन भने सत्ताधारी पार्टीहरूले त्यसमा चासो र सरोकार राख्नु पर्यो। यस अर्थमा यो हाम्रो दायित्वभित्र पनि पर्दछ, नपर्ने कुरो भएन। हुन त सबैलाई आफ्नो आफ्नो कामको चाप होला र अब एउटा समस्या भनेको मन्त्री पनि त्यहाँ जिम्मेवारी नदिएर पनि बिग्रेको छ। मन्त्री भइदियो भने हुन्छ, प्रधानमन्त्री आफैले सबै कुराहरूलाई चाहिँ नि राम्ररी बुझ्न सक्दैनन्, समय दिन पनि सक्दैन। त्यसको निम्ति हामीले भनिरहेका छौँ। अरू कोही पाइएको छैन, हामी छँदैछौँ मन्त्री दिने भनेर भनिरहेको छौँ, सुन्दैनन् उनीहरूले। अब यो सबै अवस्था भएको हुनाले म पनि बुझौँला। बरु मलाई त्यो नम्बरहरू पत्ता लगाएर त्यहाँको सचिवको पनि चाहियो। अब यी एउटा कुरा जुन तपाईँले राख्नुभएको छ, यसको पछाडि पोलिटिकल रिजन होला भन्ने जुन आशंका गर्नुभएको छ, त्यसले हामीलाई बढी उ गरेको छ, संवेदनशील बनाएको छ र सशङ्कित पनि बनाएको छ। र योभन्दा पहिले पनि मूल्यवृद्धि हुँदाखेरि पनि के हो भन्ने कुराहरू पनि उठेको छ। यसलाई समाधान गर्ने उपायहरू खोज्नुपर्छ र त्यो उपायहरूलाई हामीले साथ दिनुपर्छ। त्यसको निम्ति त्यहाँले रासनिङ गर्ने हो, नियन्त्रण गर्ने हो, वाच गर्ने हो। किनभने त्यहाँ मान्छे जति पाए त्यति लिने, अरू ठाउँ जति पाए त्यति लिन सक्ने भए। त्यस्तो अवस्थामा नियन्त्रण गर्ने कुराहरू उपाय खोज्नु पनि पर्छ र कडी कडाइ गर्नु पनि पर्छ। तर त्यस आधारमा चाहिँ नि यहाँको जनतालाई यत्रो किसिमले पीडा दिन मिल्दैन। दोस्रो कुरो के छ भन्दाखेरि यो कुनैले घाटामा पुर्याउँछन्, कुनैले मुनाफाको निम्ति बोनस बाँडेर सिध्याउँछन्, यो पनि पक्ष छ। त्यसै गरी कर्मचारीको पनि भावना राम्रो पनि छ, नराम्रो पनि छ, दुइटै पक्ष छ। अनि कर्मचारीको दबाब पर्नेदेखि लिएर सबै कुराहरूको पनि पक्षहरू पनि लुकिएको होला। अफसरबाट जोडिसकेपछि, पाइपलाइन जोडिसकेपछि त सस्तो हुनुपर्ने हो। मैले पनि बुझ्न सकिरहेको छैन कति कति हिजो कति खर्च हुने गर्दथ्यो। अब त्यसमा ढुवानी कस्टका कुरादेखि लिएर जति भरेको छ त्योभन्दा यहाँ आउँदाखेरि बिचैमा चोरिने, त्यसले हुने गरेको चाहिँ नोक्सानी कति पूर्ताल भएको छ, त्यो हिसाब किताब हुन्छ कि हुँदैन। यी सबै कुराहरूको बारेमा पनि सम्बन्धित निकायहरूसँग पनि बुझौँला। हाम्रो ध्यान आकर्षण भएको छ। हामी सम्बन्धित सरकारवाला निकायहरूसँग पनि कुरा गर्छौँ। स्वयं प्रधानमन्त्रीको पनि म ध्यान आकर्षण गर्दैछु।
विद्यार्थी संगठनहरूले पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिनुपर्ने भन्दै ज्ञापन पत्र बुझाएका हुन्। उनीहरूले पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता नभए कडा आन्दोलन गर्ने चेतावनी पनि दिएका छन्।
नाति नातिनाहरू ध्यान दिएर पढेर।
नमस्ते। नमस्ते। मेरो नाम नानी शोभा हो। म चाहिँ जनगणना गर्न गणक भएर आएकी। मनिता बुढाथोकीको घर यही हो?
यही हो नानी, यही हो। बुहारी, यहाँ बाहिर आऊ त बा, यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको छ।
यसरी नै तपाईको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 देखि मंसिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि कोभिड-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिउँ। यस चरणमा कोही पनि नछुटौँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगरौँ। मेरो गणना मेरो सहभागिता। राष्ट्रिय जनगणना 2078, केन्द्रीय तथ्याङ्क विभाग।
कोरम नपुगेका कारण संसदीय सुनवाई समिति बैठक स्थगित भएको छ। सिंहदरबारमा आइतबार बोलाइएको बैठकमा अधिकांश सांसदहरू उपस्थित नभएका कारण बैठक प्रभावित भएको हो। आइतबारको बैठकमा नपुग्दा भारत, बेलायत र अमेरिकाका लागि प्रस्तावित राजदूतहरूको सुनवाई हुन नसकेको समिति सभापति लक्ष्मण लाल कर्णले जानकारी दिनुभयो। एक घण्टा पर्खँदा पनि कोरम नपुगेपछि बैठक मंसिर 17 गतेसम्मका लागि स्थगित गरिएको उहाँले बताउनुभयो।
आजको बैठक कोरम एक घन्टा इन्तजार गऱ्यौँ, कोरम पुगेन। त्यसका विभिन्न कारण होला। महाधिवेशन चलिराखेको छ अहिले एमालेको, उहाँहरू केही आउनुभयो, केही आउन सक्नु भएन। नेपाली काङ्ग्रेसको पनि गाउँ जिल्लाको अधिवेशन चलेको छ, उहाँहरू पनि पुग्नु भएन। आउँछु भन्ने मान्छे पनि आएनन्। हामी कमसेकम कोरम पुग्ला भनेर बैठक राखेका हो, तर त्यो भएन। नहुँदाखेरि अब एमालेको बीचमा फेरि महाधिवेशन छ, त्यसपछि आइपिओमा जानुपर्ने मान्यजीहरू परेका छन्। त्यसकारण अहिले मोटामोटी हामीले 17 गते अर्को बैठक गर्ने गरी टेन्टेटिभ तोकेका छौँ। ल, धन्यवाद।
समितिका सभापति कर्णले एमाले, माओवादी लगायतका दलहरूको अधिवेशन चलिरहेकाले सांसदहरू उपस्थित हुन नसकेको जानकारी आएको बताउनुभयो। गत 11 कार्तिकमा बसेको मन्त्री परिषद बैठकले भारतका लागि नेपाली राजदूतमा डाक्टर शङ्कर शर्मा, अमेरिकामा श्रीधर खत्री र बेलायतमा ज्ञानचन्द्र आचार्यको नाम सिफारिस गरेको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको आयोजनामा आइतबार पशुपतिनाथ क्षेत्रस्थित हंस मण्डपमा एक दिने योग शिविरको आयोजना गरिएको छ। भारतीय योग गुरु रामदेव तथा आचार्य बालकृष्णको उपस्थितिमा योग शिविरको आयोजना भएको हो। उक्त योग शिविरमा सर्वसाधारणका लागि निशुल्क रूपमा प्रवेश व्यवस्था मिलाइएको थियो। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले योग अभ्यासमा योग गुरु रामदेवको योगदानको चर्चा गर्नुभएको थियो। उहाँले भारतीय योग गुरु रामदेव तथा आचार्य बालकृष्णलाई सम्मान पनि गर्नुभएको थियो।
तो स्वभाव से एक आध्यात्मिक राष्ट्र है और इसकी प्रकृति और संस्कृति को हम दुनिया में लेकर के जाएंगे, जिससे कि नेपाल में संस्कृति के साथ समृद्धि की भी बयार आए। तो नेपाल में बहुत अच्छे अच्छे देवस्थान है, प्रकृति और संस्कृति का बहुत दिव्य संगम है, तो इसको हम आगे बढ़ाएंगे। इसके लिए आगे एक औपचारिक रूप से एक बड़ा आयोजन भी करेंगे। आज मंत्री जी आए और श्रद्धेय आचार्य जी भी आए, बहुत बहुत अभिनंदन, बहुत बहुत प्रणाम। की प्रॉब्लम का तब पता लगता है जब डायलिसिस की नौबत आ जाती है। डायलिसिस की नौबत ना आए, किडनी आपकी सेहतमंद रहे, इसके लिए पानी पीते रहिए, योग करते रहिए।
तथा नागरिक उड्डयन मन्त्रालयको तर्फबाट म उहाँलाई टुरिज्म सेक्टरमा प्रमोसन गर्नको लागि ब्रान्ड अफ एम्बेसडरको लागि म उहाँलाई हार्दिक अनुरोध गर्छु।
को तो गौरव ही हो, यहाँ संस्कृति और प्रकृति से यहाँ समृद्धि की भी नई बयार आए, इसके लिए हम जो प्रस्ताव दिया है इस पर गंभीरता से विचार करके जल्दी इस पर निर्णय करेंगे और इस नेपाल देश को इसकी एक
प्रदेश नम्बर 2 सरकारको मन्त्री परिषद विस्तार गरिएको छ। प्रदेश सरकारमा नेकपाबाट 2 मन्त्री सहभागी भएका छन्। नवनियुक्त 2 मन्त्रीले आइतबार नै पद तथा गोपनीयताको शपथ ग्रहण गरी औपचारिक रूपमा कार्यभार सम्हालेका छन्। प्रदेश प्रमुख हरिशंकर मिश्राले नवनियुक्त उद्योग, पर्यटन तथा वन मन्त्री शत्रुघ्न महतो र कानून न्याय तथा प्रदेश सभामा मामिला मन्त्री प्रमोद कुमार यादवलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। एकीकृत समाजवादीसँग मन्त्रालय र मन्त्रीको टुङ्गो नलाग्दा लम्बिएको थियो। एकीकृत समाजवादीलाई सरकारमा सहभागी गराउनका लागि मुख्यमन्त्री राउतले आफ्नै दल जनता समाजवादी पार्टीका मन्त्री राम नरेश रायलाई गत साता बर्खास्त गर्नुभएको थियो। प्रदेश सभामा नेकपाका 13 सदस्य छन्। केन्द्रमा बनेको गठबन्धन अनुसार प्रदेशमा जसपा नेतृत्वको सरकारमा काङ्ग्रेस, माओवादी र नेकपालाई सहभागी गराइएको हो।
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु। ईश्वरको नाममा शपथ लिन्छु कि देशको
राज्य सत्ता
सत्ता
र सार्वभौम सत्ता
र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको नेपालको संविधान प्रति पूर्ण वफादार
नेपाली जनतामा निहित रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रही
रही प्रदेश नम्बर 2 को
प्रदेश नम्बर 2 को उद्योग पर्यटन तथा वन मन्त्रालयको
मन्त्री पदको कामकाज प्रचलित कानुनको
मन्त्री पदको कामकाज प्रचलित कानुनको
अधीनमा रही कसैको डर नमानी
अधीनमा रही कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी कसैप्रति पूर्वाग्रह वा
कसैप्रति पूर्वाग्रह वा खराब भावना नलिई
खराब भावना नलिई इमान्दारीको साथ
इमान्दारी साथ गर्नेछु
गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा।
र आफ्नो कर्तव्य पालनाको सिलसिला।
नेपालमा विस्तृत शान्ति सम्झौता भएको 15 वर्ष पूरा भएको छ। 15 वर्ष अगाडि तत्कालीन 7 राजनीतिक दल र माओवादीले विस्तृत शान्ति सम्झौता मार्फत एक दशक लामो युद्ध अन्त्यको घोषणा गरेका थिए। शान्ति सम्झौताले निर्धारण गरेका लक्ष्यमध्ये 6 वर्ष अगाडि संविधान सभा मार्फत संविधान निर्माण भइसकेको छ। त्यसैगरी 9 वर्ष पहिला नै माओवादी लडाकुको समायोजन तथा व्यवस्थापनको काम पनि सम्पन्न भइसकेको छ। तर द्वन्द्वकालमा भएका गम्भीर मानव अधिकार उल्लङ्घन र ज्यादतीको निष्पक्ष छानबिन गरी पीडितलाई न्याय दिने काम अलपत्र परेको भन्दै द्वन्द्व पीडित समुदाय र नागरिक संघ संस्थाहरूले काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका छन्। उनीहरूले समय सीमा र कार्ययोजना सहितको संक्रमणकालीन न्याय सम्बन्धी मार्गचित्र तयार गर्नुपर्ने, सर्वोच्च अदालतको आदेश र अन्तर्राष्ट्रिय कानून बमोजिम ऐन संशोधन हुनुपर्ने लगायतमा माग अघि सारेका छन्। प्रदर्शनमा सहभागीहरूले मानव अधिकारको सम्पन्न र विधिको शासन कायम गर, दण्डहीनताको अन्त्य गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए।
र जो द्वन्द्वकालमा द्वन्द्वसँग सरोकारै थिएन, तर द्वन्द्वको
कल्याण बुढाथोकीलाई आफ्नो भनाइ राखिदिनुको लागि।
नेकपा एमालेका प्रवक्ता प्रदीप कुमार गेवालीले विदेशी लगानी भित्रिएर टेलिभिजन उद्घाटन गरिनु जायज नभएको बताउनु भएको छ। प्रेस चौतारी नेपाल उपत्यका प्रदेश कमिटिले आइतबार काठमाडौँमा गरेको महाधिवेशनमा विचार र नेतृत्व विषयक कार्यक्रममा गेवालीले बाह्य लगानीमा निषेध गरेको क्षेत्रमा लगानी हुनु र प्रधानमन्त्रीले नै त्यसको उद्घाटन गर्नु जायज नभएको बताउनु भएको हो। यसअघि पतञ्जलीले शुभारम्भ गरेको दुई नेपाली च्यानलको प्रधानमन्त्रीले उद्घाटन गर्नुभएको थियो र उक्त च्यानलले नेपालमा अनुमति नलिएको भन्दै विरोध सुरु भएको छ। त्यस्तै गेवालीले नीतिका बारेमा विधान महाधिवेशन गरिसकेकाले अबको महाधिवेशन नीति, मनोविज्ञान र नेतृत्वमा एकता हुने बताउनुभयो। उहाँले हर सम्भव सहमतिका आधारमा नेतृत्व चयन हुने पनि धारणा राख्नुभयो।
नेपालले बाह्य लगानीका निम्ति केही क्षेत्रहरूलाई निषेधित गरेको छ। यो अहिले कुनै व्यक्ति विशेषलाई, संस्था विशेषलाई लक्षित गरेर होइन, खास गरेर सञ्चार क्षेत्रमा टेलिभिजनदेखि लिएर अरू विभिन्न क्षेत्रहरू, सञ्चार माध्यमहरूमा बाह्य लगानीलाई पूर्ण रूपले निषेध गरिएको छ। अब कुन ढङ्गले प्रधानमन्त्रीले त्यो टिभी च्यानल उद्घाटन गर्नुभयो त्यो हामीले बुझेका छैनौँ। दोस्रो, नेपालमा लगानीका निम्ति हाम्रा निश्चित माध्यमहरू छन्, त्यसका लागि उद्योग विभाग अन्तर्गत वान स्टप सर्भिस छ, त्यसका निम्ति इन्भेस्टमेन्ट बोर्ड छ। बाह्य लगानीलाई के के सुविधाहरू दिने नदिने भन्ने कुरा चाहिँ हाम्रा निश्चित नियमहरू छन्। कुनै एकजना व्यक्तिले सस्तो लोकप्रियताका लागि म तपाईँलाई यो यो कुराहरू सुविधा दिन्छु भन्दैमा ती कुराहरू भइहाल्छन् जस्तो लाग्दैन, किनभने ती कानुन सम्मत हुन जरुरी हुन्छ। नेपालमा विदेशी लगानी आउने कुरा राम्रो हो, तर लगानी कानुन सम्मत हुनुपर्छ, विधि सम्मत हुनुपर्छ। सहमतिका आधारमा नेतृत्व चयनका निम्ति अधिकतम प्रयत्नहरू गरिरहेका छौँ। यद्यपि नेकपा एमालेभित्र योग्यता र क्षमताको यति असीमित भण्डार छ कि 15 जना पदाधिकारीभित्र पदाधिकारी बनेर हाँक्न सक्ने सबै नेताहरूलाई अटाउन र 225 जनाको केन्द्रीय कमिटीभित्र केन्द्रीय सदस्यको रूपमा जिम्मेवारी लिएर त्यो दायित्व पुरा गर्न इच्छुक र सक्षम साथीहरूलाई अटाउन त्यति सजिलो छैन। हाम्रो हरसम्भव प्रयत्न हुनेछ एकीकृत र सहमतिको आधारमा नेतृत्व चयन गर्ने। केही गरी त्यसो हुन सकेनछ भने पनि त्यो बिल्कुल स्वस्थ प्रतिस्पर्धा हुनेछ, कुनै प्यानलहरू हुने छैनन्, व्यक्तिको रूपमा व्यक्ति व्यक्ति प्रतिस्पर्धा गर्नुहुनेछ र प्रतिस्पर्धाबाट जे परिणाम आउनेछ त्यो परिणामलाई स्वीकार गरेर फेरि पार्टीको मिसनलाई पुरा गर्नका निम्ति हामी एकताबद्ध भएर अगाडि बढ्नेछौँ। त्यसो भएको हुनाले नीतिमा, मनोविज्ञानमा र नेतृत्व निर्माणमा समेत यो एकताको महाधिवेशन हुनेछ पहिलो। दोस्रो, यो ऊर्जाको महाधिवेशन हुनेछ। धेरै ज्योतिषहरूले भविष्यवाणी गरे कि नेकपा विभाजित भइसकेपछि, नेकपा एमाले सरकारबाट बाहिरिएपछि र माधव नेपालजीहरू चोइटिनु भएपछि अब एमाले सिद्धियो भन्ने धेरै ज्योतिषहरूका भविष्यवाणी तपाईँहरूले सुन्नुभयो। तर जति जति नेकपा एमाले विरुद्ध प्रहारहरू भइरहेका छन्, नेकपा एमालेका विरुद्ध आक्रमणहरू भइरहेका छन्, नेकपा एमालेको विरुद्ध दुष्प्रचारहरू भइरहेका छन्, पार्टीमा ऊर्जा त्यही ढङ्गले झन्झन बढिरहेको देखिन्छ। लोकतन्त्रलाई जुन ढङ्गले गलत दिशातिर धकेल्ने प्रयत्न भएको छ, राजनीतिमा जुन ढङ्गका विकृतिहरू भित्र्याइँदैछ, केन्द्रमा 25 सदस्यीय मन्त्री परिषदले पुग्ने तर प्रदेश प्रदेशमा भागबण्डाका लागि मन्त्रालय फुटाएर 17-17 जनासम्मको मन्त्री परिषद बनाउने जुन चरम राजनीतिक विकृतिहरू अहिले देखा परेका छन्, 6-6 महिनामा 3-3 महिनामा मुख्यमन्त्री बनाउने खालका जुन खालका खेलहरू सुरु भएका छन्, यसले समग्र सङ्घीय शासन प्रणालीप्रति, गणतन्त्रप्रति नै वितृष्णा बढ्ने जुन एउटा स्थिति बनेको छ, त्यो वितृष्णा बढेर जनआक्रोशमा रूपान्तरित नहोस् भन्नका निम्ति गणतन्त्रको, लोकतन्त्रको, संविधानको रक्षाका लागि पार्टी नयाँ ढङ्गले अगाडि आउनेछ। जनतालाई त्यो लोकतन्त्रको, त्यो परिवर्तनको अनुभूति कसरी दिलाउने, त्यो सिद्धान्तका ठुला ठुला बहसले हुँदैन। अब गणतन्त्र प्रत्येक घरमा पानीको धारा बनेर ओर्लिन सक्नुपर्छ। अब गणतन्त्र हुम्ला, मुगु, डोल्पा जस्ता ठाउँमा पर्याप्त खाद्यान्न बनेर त्यहाँ पुग्न सक्नुपर्छ। अब गणतन्त्र प्रत्येक स्कुल जान नपाएका नानीहरूलाई डोर्याएर स्कुलसम्म ल्याउने एउटा माध्यमको रूपमा, पुलको रूपमा त्यो गणतन्त्र अनुवाद हुन सक्नुपर्छ। अर्थात् अब गणतन्त्रलाई सार्थक बनाउने मुख्य काम भनेको समृद्धिबाट हो। त्यो समृद्धि भनेको समाजवादका आधार निर्माण गर्नु हो र त्यसका लागि हामीलाई बाटो देखाउँछ जनताको बहुदलीय जनवादले। त्यस भएर हाम्रो नाराको अघिल्लो अंशले हाम्रो पार्टी निर्माणलाई मार्गदर्शन गर्छ भने नाराको पछिल्लो अंशले अहिले मुलुक हिँड्नुपर्ने बाटोको बारेमा मार्गदर्शन गर्छ। त्यही भएर हामीले दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई पराजित गरौँ, जबजको मार्गदर्शनमा समाजवादका आधार निर्माण गरौँ भन्ने मूल नारा तय गरेका हौँ।
एमालेको महाधिवेशन यही मंसिर 10 देखि 12 गतेसम्म चितवनमा हुँदैछ। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा ब्रिगेड बोइज क्लबले विजयी सुरुवात गरेको छ। आइतबार भएको खेलमा विभागीय टिम एपीएफ एएफसीलाई 3-2 गोल अन्तरले पराजित गर्दै ब्रिगेडले सुखद सुरुवात गरेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा ब्रिगेडलाई जित दिलाउन दिनेश राईले 2 गोल गरे। सुरज गुरुङको नाममा 1 गोल रह्यो। एपीएफका आशिष लामा र विकी तामाङले 1-1 गोल फर्काए। जितसँगै नयाँ सिजनको पहिलो खेलमा ब्रिगेडले महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। एपीएफले भने हारबाट सिजनको सुरुवात गरेको छ। खेलको म्यान अफ the match ब्रिगेडका रोशन राणा मगर चुनिए।
एपिएफ फुटबल क्लबको तर्फबाट गोल भएको छ। गोल गर्ने खेलाडी छन् जर्सी नम्बर 9 का आशिष।
साताको पहिलो दिन सुनचाँदीको मूल्यमा सामान्य गिरावट आएको छ। सुन तोलामा 700 रुपियाँले घटेको हो। यस दिन छापला सुन प्रति तोला 93,700 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै तेजाबी सुन प्रति तोला 93,200 रुपियाँमा खरिद बिक्री हुँदैछ। चाँदीको भाउ पनि तोलामा 15 रुपियाँले ओह्रालो लागेको छ। यस दिन चाँदी प्रति तोला 1260 रुपियाँमा किनबेच हुँदैछ। साताको पहिलो कारोबार दिन नेप्से परिसूचक घटेर बन्द भएको छ। बजार खुलेको आधा घण्टासम्म उकालो लागेको नेप्से त्यसपछि बिक्री चाप बढ्दा ओह्रालो लाग्न पुगेको हो। नेप्से परिसूचक 11.60 अङ्क घटेर 2757.53 बिन्दुमा बन्द भएको छ। त्यसैगरी सेन्सिटिभ इन्डेक्स 3.75 अङ्क, फ्लोट इन्डेक्स 0.65 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.79 अङ्क घटेको छ। नेप्सेसँगै कारोबार रकम पनि कमी आएको छ। 225 कम्पनीको 54,664 पटकको कारोबारमा 4 अर्ब 35 करोड 73 लाख रुपियाँ बराबरको 78,94,000 किता सेयर खरिद बिक्री भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 238 जनामा कोरोना संक्रमण पुष्टि। नेपाल बार एसोसिएसनले सर्वोच्च परिसरमा विरोध प्रदर्शन। मूल्यवृद्धिको विषयमा सरकार गम्भीर बन्न नसकेको। हस् त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.
नाति नातिनाहरू ध्यान दिएर पढेर।
नमस्ते, नमस्ते। मेरो नाम नानी शोभा हो। म चाहिँ जनगणना गर्न गणक भएर आएकी। मनिता बुढाथोकीको घर यही हो?
यही हो नानी, यही हो। बुहारी, यहाँ बाहिर आऊ त बा। यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको छ।
यसरी नै तपाईको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 देखि मंसिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि कोभिड-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिउँ। यस चरणमा कोही पनि नछुटौँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगरौँ। मेरो गणना, मेरो सहभागिता। राष्ट्रिय जनगणना 2078, केन्द्रीय तथ्याङ्क विभाग।